साथीहरू, यो चाहिँ प्लास्टिक तपाईँहरूलाई नर्मल लाग्ला, हेर्दा करेन्ट चौचौको छ है, तर यसमा चाहिँ एकदम महँगो चिज छ। म तपाईँहरूलाई देखाउँछु। हेप्यो यार यसले मलाई। अब बाँकी चाहिँ म खोलेर देखाउँछु ल। ओरिजिनलमा चाहिँ यस्तो देखिन्छ है किरा, यार्सा गुम्बाको सुरुमा यस्तो देख्छ निकाल्दाखेरिमा। अब यसलाई सुकाएर अनि केलाइसकेपछि मात्रै हो। धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो कि यार्सा गुम्बा चाहिँ के हो भनेर। अब देख्न सक्नुहुन्छ तपाईँले, यहाँ मुनि किरा छ अनि माथि चाहिँ च्याउ हो। सक्नुहुन्छ किरा हो अनि माथिको यो च्याउ हो। अब तपाईँहरू आफै भन्नुहोस् यो प्लान्ट हो कि के हो, आफै कमेन्ट गर्नु होला कृपया। आज दिनभरिको हाम्रो भाउजूको कमाइ नदेखाउनु रे। ओके छ त ल।
जिउँदोमा त किरा हो, यो फेरि उल्टो सुल्टो धुवाइ हिँड्छ नि त।
अँ रे, मलाई एउटा भाइले भिडियो खिचेर देखाएको थियो मलाई, ऊ त्यहाँ तल घुम्लुङको भाइले।
अनि मेरो टिकटकमा थियो त पुरा हेरेकै छैन रहेछ मेरो टिकटक।
तपाईँको मैले देखेको देखेको मात्रै हेरेको छु, पुरै गएर फलो गरेको छैन नि त, त्यही भएर।
यो चाहिँ यार्सा गुम्बु हो। यार्सा गुम्बु जब जिउँदो हुन्छ यसरी हुन्छ। यो चाहिँ उल्टो सुल्टो दुवै जान्छ। टाउकोमा टच गऱ्यो भने पछाडि जान्छ होइन। यो पछाडि चाकतिर टच गऱ्यो भने अगाडि जान्छ।
ओर्छे भाउजू। यार भनेको चाहिँ हिउँदो के रे?
यार भनेको चाहिँ बर्खा हो क्या। बर्खामा चाहिँ च्याउ हुने। घुम्बु भनेको चाहिँ त्यो हिउँदो हो।
वर्षामा चाहिँ च्याउ हुने अनि हिउँदोमा चाहिँ किरा हुने भएर यार्सा गुम्बा भनेको।
यार भनेको चाहिँ त्यो बर्खा भयो। अनि यार्सा गुम्बा भन्यो नि, गु भनेको चाहिँ घुङ्गा भयो क्या। घुङ्गा भनेको चाहिँ त्यो हिउँदो। हिउँदोमा चाहिँ यो किरा हुन्छ। यो किरा ठुलो हुँदा हुँदा आएपछि ऊ आफै मर्छ नि, त्यसपछि च्याउ निस्केर आउँछ।
भनेपछि यसलाई किरै भन्ने हो, प्लान्ट भन्न मिलेन।
किरै हो यो।
ल आज जवाफ पाएँ मैले। ल
त्यो पुरो छुवाँदो छ भने।
आउँदो रहेछ यही।
यसमा त्यो भुल्ला पनि छ।
अनि म त
रङ पनि एउटा दुइटा हुन्छ, एउटा दुइटा हुन्छ, पुरै रङ हुन्छ, तर अलिक मसिनो खाले। फेरि रङ पनि हाम्रो कपाल जस्तो हो नि त, यो घाँस जस्तो होइन।
ओके छ त ल। यार्साको सिजन आयो, सबैजना यार्सा टिपेर